दिवस पनि हो। 99 वर्ष अगाडि चाहिँ गोरखापत्रमा पहिलोपटक यो चर्खाले त्यो धागो सिएको फोटो छापिएको दिनको उपलक्ष्यमा त्यसको सम्मानमा चाहिँ त्यस दिनदेखि नै हामीले फोटो पत्रकारिता दिवस भनेर मनाउँदै आएको छौँ। र फोटो पत्रकारिता चाहिँ यति विशेष हो, यसले चाहिँ इतिहास जस्तो अब आज तपाईँले देख्नुभयो भने कतिपय नयाँ पुस्ताहरूलाई चाहिँ अघि पनि सानो भाइ बहिनीहरू आउँदै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो 62 63को फोटोलाई चाहिँ जेनजी आन्दोलनको फोटो है भन्दै थियो क्या। उहाँहरूले चाहिँ पहिला पनि यस्तो आन्दोलन भएको थियो भनेर कति कुरा थाहा हुन्थ्यो। सो यो फोटोहरूले चाहिँ इतिहास बोल्छ, बच्चाहरूको नयाँ पुस्ताहरूको लागि चाहिँ एउटा लर्निङ पनि हुन्छ र यस्तो भएको थियो है भन्ने खालको पनि एउटा इम्पोर्टेन्ट रोल चाहिँ खेलेको हुन्छ। र यसको लागि चाहिँ यो यति विशेष कार्यक्रमको लागि चाहिँ सहयोग गर्ने हाम्रो वडा अध्यक्ष, वडा कार्यालय वडा नम्बर 3 प्रति हामी एकदम विशेष आभारी छौँ र यो लोकेसनको लागि पनि दिनुभएकोमा पनि हामी धेरै धन्यवाद भन्छौँ। र यति भन्दै चाहिँ म सबैजनालाई आजको कार्यक्रममा स्वागत गर्दै तपाईँहरूले अब 4 बजीसम्म चल्ने भएर तपाईँहरूले आफन्त अथवा कसैलाई यसो भनिदिनु भयो भने 4 बजीसम्म आएर यसो हेर्ने, त्यसपछि केही सिक्ने, स्पेसली नयाँ पुस्ताहरूलाई हुने मौका हुनेछ भन्दै यति नै।
हाम्रो नि आउनु पर्यो।
पत्रकारिता दिवसका अवसरमा यो फोटो प्रदर्शनीले विगतको इतिहास बोलेको छ। पोखरामा भएका विभिन्न आन्दोलनहरू, जस्तो प्रजातन्त्र स्थापना गर्नका लागि 2046 सालमा भएको आन्दोलनका फोटोहरू यहाँ नभए पनि त्यसपछि 2065-63मा भएका आन्दोलनका क्रमका र त्यसपछि 2072मा भएको भूकम्पको र पछिल्लो जेनजी आन्दोलनका क्रममा भएका जुन किसिमका घटनाहरू थिए तिनीहरूलाई स्पष्ट रूपमा यहाँ देखाएर एउटा जीवन्त रूपमा इतिहास बोलाउने काम फोटो पत्रकार साथीहरूले गर्नुभएको छ। मलाई आशा छ, विश्वास छ, यस्तो फोटो प्रदर्शनी अझ यहाँ त सीमित फोटोहरू मात्रै छ, धेरै फोटोहरू तपाईँहरूसँग सङ्ग्रहित छन्। ती फोटोहरूलाई अझ एउटा ग्रान्ड फोटो प्रदर्शनी गरेर अझ प्रदर्शन गर्न सकियो भने धेरैले आफू पनि सहभागी भएको र अरू पनि सहभागी भएको सबै देख्न पाउने थिए, जान्न पाउने थिए। त्यो अपेक्षा, त्यो विश्वास प्रकट गर्दै यो फोटो प्रदर्शनीको फेरि पनि शुभकामना र सफलताको कामना गर्छु। धन्यवाद।
हामी विगत वर्षदेखि केही वडाहरूले सुरुवात गरेका आज त्यसको निरन्तर रूपमा आज वडा नम्बर 3 को आज अध्यक्षले गरेको छ। यसको लागि मलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू हुँदो रहेछ त्यो लेखाइमा, मलाई लागेको कुराहरू लेखाइमा सत्यता कहिले हुन्छ कहिले नहुँदो रहेछ, तर यो फोटो जियो त्यो देखिँदो रहेछ। यसो अहिले यो लेटेस्ट यो जेनजी आन्दोलनको कुराहरू हेर्दाखेरि वास्तविक जेनजी के हो र कुन भन्ने कुरा फोटोले पनि देखाउँदो रहेछ कि। त्यसले गर्दाखेरि यस्तो स्पष्ट भएका फोटोहरू होइन, विगतका आन्दोलनदेखि भएका कुराहरू हामी मास हेर्दाखेरि हामी चाहिँ एउटा पढ्ने भन्दा चाहिँ देखेर ती मन मस्तिष्कमा कुराहरू पोख्त हुँदो रहेछ। त्यसले गर्दाखेरि जुन यो फोटोका पत्रकार जुन चाहिँ सङ्घले यहाँ गरिराख्नु भएको छ, यस्ता कार्यक्रम यो महानगरपालिकाभित्र विभिन्न ठाउँमा गर्नु पनि म अनुरोध गर्छु। र त्यस्ता कार्यक्रममा हामी वडा नम्बर 9 हामी यो 3मा जुन गरिराख्नु भएको छ, प्रत्येक ठाउँमा हामीले पोहोर हामी त्यहाँ गरेछौँ भने यस्ता निरन्तर रूपमा अरू अरू वडामा गरेर यस्ता जनचेतना जगाउने जुन चाहिँ छापावाला भन्दा यो फोटोबाट जनमासमा जुन चाहिँ मन मस्तिष्कमा तपाईँहरूको क्लिक जुन जान्छ, यो नै एउटा सफलता जस्तो लाग्छ। र पत्रकारले जे देख्छ त्यही फोटो खिच्छ होइन, जे समाजमा देखिने कुराहरू फोटोबाट जुन चाहिँ जनमासमा ल्याउने कुरालाई नै महत्त्व राखेर जुन आज फोटो प्रदर्शन गर्नुभएको छ, यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु नै। यो जुन आयोजक टिम वडा 9लाई मनैदेखि यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै मेरो धन्यवाद।
फोटो दिवसको अवसरमा यो जुन फोटो प्रदर्शनी गर्नुभएको छ, यसको लागि म सफलताको शुभकामना दिन्छु। अघि दिपेन सरले पनि धेरै कुरा भन्नुभएको छ होइन। यो फोटो जस्तो यहाँ 65, 72, 82 भनेर जुन दिनुभएको छ, यसले हामीलाई एउटा पुनर्ताजगी, घटनाको पनि पुनर्ताजगी गराउँछ र हिजो के भएको थियो, अहिले के भएको छ र आगामी दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने पनि एउटा सन्देश दिन्छ। जुन ढङ्गले यो यहाँहरूले मेहनत गरेर यो कार्यक्रम गर्नुभएको छ, यसप्रति चाहिँ पत्रकार महासङ्घ कास्की यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा पनि तपाईँहरूको यो प्रदर्शनीमा चाहिँ छात्र संस्थाको रूपमा चाहिँ पत्रकार महासङ्घ कास्कीको सहकार्य रहने भनाइ राख्दै फेरि पनि यो फोटो प्रदर्शनीको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यति नै हुन्छ। धन्यवाद।
होइन, फोटो पत्रकार मात्र होइन, भोलि तपाईँको त्यसको चाहिँ एउटा साक्षी पनि हुनुहुन्छ कि त्यो फोटोको लागि। अघि दिपेन्द्र अध्यक्षज्यूले भनिसक्नुभयो नि होइन, जुन एउटा फोटोले के के देखाउँछ भन्ने एउटा तपाईँ एउटा त्यसको साक्षी पनि के भोलि हिजो घटना घटेका थिए नि, त्यो फोटोको एउटा प्रमाणको रूपमा एउटा साक्षी पनि हुनुहुन्छ होइन। समयसँगै पुरानो हुन सक्छन्, तर ती भित्रका कथाहरू कहिले पुराना हुँदैनन् भन्ने धेरै लेखमा मैले लेखेको छु। त्यसमा पनि तपाईँहरूको जुन आज यो कार्यक्रम गर्नुभयो त्यसको लागि एकदमै शुभकामना दिँदै आउने दिनहरूमा तपाईँहरूसँग अझ सहकार्य, समाजले अझ कसरी एउटा शुभ कर्ममा अगाडि बढाउन सकिन्छ भन्ने मनसायले तपाईँहरू जस्तो एउटा पत्रकारले जुन जहाँसम्म लाग्छ सकिन्छ पनि, र हामीले पोजिटिभ भाइब्सहरू दिँदै गयौँ भने यस्ता कार्यक्रमहरूले पनि समाज बदल्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास लाग्छ। जुन अहिले केन्द्रीय अध्यक्षजीले पनि अध्यक्षका दिनमा हाम्रो अग्रज पत्रकार गङ्गाधर हुनुहुन्छ, उहाँहरूको एउटा लेखले चाहिँ समाजले कति परिवर्तन गर्न सकिन्छ भन्ने कुरो अहिले यो एउटा जेनजी मुभमेन्ट पनि हामीले देखिसकेका छौँ। त्यसकारण तपाईँहरूको यो हरेक एउटा सृष्टि भोलिको दिनमा चाहिँ एउटा पोजिटिभ भाइब्स बनेर आओस् भन्ने शुभकामना दिँदै जुन मलाई यो अवसर दिनुभयो, जुन यो कोर्टयार्डले यो ठाउँ दिनुभयो, सम्पूर्णलाई धन्यवाद गर्दै भोलि सबैको शुभ होस् भन्ने कामना गर्दै बिदा चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, वडा सदस्यज्यूहरू, हाम्रो पत्रकार महासङ्घका कास्कीका अध्यक्षज्यूहरू, प्रोटोकल विस्तारित भइसकेको छ, तैपनि सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ, फोटो पत्रकार साथीहरू हुनुहुन्छ। उहाँहरू हामीले चाहिँ जुन फोटो एक्जिबिसन 2083 कोर्टयार्ड एट नदीपुरमा चाहिँ गरिरहेका छौँ। बिहानदेखि हामी चाहिँ जुन अहोरात्र खटिएर हामीले जम्मा गरेका चाहिँ तस्बिरहरूलाई चाहिँ अहिले चाहिँ फ्रेममा सजाएर हामी स्ट्यान्डमा राखेका छौँ। यहाँहरूको लागि चाहिँ अब फोटो प्रदर्शनी खुला भएको चाहिँ जानकारी पनि म गराउन चाहन्छु। र यसैमा चाहिँ म विशेष धन्यवाद चाहिँ वडा नम्बर 3 का सम्पूर्ण परिवार, वडा अध्यक्ष ज्यू लगायत सम्पूर्ण चाहिँ परिवारलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र धन्यवाद फेरि अब हामीलाई यो ठाउँ भेन्यू उपलब्ध गराइदिनु भएकोमा चाहिँ कोर्टयार्ड एट नदीपुरका सम्पूर्ण परिवारलाई पनि म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर हामीलाई माया गरेर चाहिँ जति पनि आइदिनु भएको चाहिँ पाहुना अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र साथीहरू सम्पूर्णलाई चाहिँ म विशेष विशेष धन्यवाद दिँदै र वडा नम्बर 3 कै अर्को सहयोगमा फेरि हामी चाहिँ एउटा चाहिँ मोजो तालिम गर्दैछौँ, मोबाइल जर्नलिजम भन्ने तालिम गर्दैछौँ जेठ महिनामा। त्यो जेठ महिनामा पनि वडा नम्बर 3 मा रहनुभएका जति पनि चाहिँ आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले आफ्नो चाहिँ बच्चाहरूले जो चाहिँ अहिले +2 दिएर बसेका बच्चाहरूलाई चाहिँ त्यो तालिम लिनको लागि चाहिँ वडा नम्बर 3 कार्यालयमा चाहिँ सम्पर्क गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। किनकि त्यो तालिम भनेको चाहिँ हामीले चाहिँ मोबाइल जर्नलिजमको तालिम दिँदैछौँ। मोबाइलबाट पनि हामी फोटो कसरी खिच्ने र सम्पादन कसरी गर्ने र फोटो कुन कसरी फोटो खिच्दाखेरि फोटोको चाहिँ फोटो राम्रो हुन्छ, त्यो फोटो तस्बिर जीवन्त बन्छ त्यो तस्बिर। जस्तै अहिले हामीले चाहिँ हाम्रो फोटो पत्रकार साथीहरूले खिचेको चाहिँ इतिहास बनेका फोटोहरू छन्, त्यस्तै फोटोहरू चाहिँ अब हजुरहरूको चाहिँ आएको नयाँ पिँढीले पनि त्यस्तै फोटो खिच्न सकोस् भन्ने चाहिँ उद्देश्यको साथ हामी वडा नम्बर 3 को फेरि सहयोगमा अर्को चाहिँ हामीले जेठ महिनामा चाहिँ अर्को मोजो तालिम गर्दैछौँ, मोबाइल जर्नलिजम तालिम गर्दैछौँ। त्यसमा सम्पूर्णलाई चाहिँ आफूलाई इच्छा भएका चाहिँ वडा नम्बर 3 का बासिन्दा चाहिँहरूलाई पनि हामी चाहिँ आह्वान गर्दै उहाँहरूलाई चाहिँ वडा नम्बर 3 मा चाहिँ सम्पर्क गरी नाम टिपाइदिनु हुनका लागि चाहिँ अनुरोध गर्दै आज आइदिनु भएको सम्पूर्णलाई विशेष विशेष त धन्यवाद दिँदै म चाहिँ यो कार्यक्रम यहीँ समापन गर्दछु।
पछाडि नदेखिने ठाउँमा छ।
ल।
एउटा लेख्नेलाई।
तपाईँले।
24 पछि।